यदि गार्डनमा बसेर खुसी मिल्ने भएको भए गार्डनको माली जतिको खुसी धरतीमा कोही पनि हुन्थेन, होइन? मन्दिरमा बसेर आनन्द र शान्ति मिल्ने भएको भए त्यहाँको पुजारी जतिको शान्त कोही पनि हुन्थेन। स्टार होटलमा बसेर खुसी मिल्ने भएको भए स्टार होटलको कर्मचारी कहिले पनि दुखी हुँदैन थियो। सधैँ लाख लाख करोड करोडको पैसा गनेर खुसी हुनुभएको ब्याङ्कको क्यासियर जति खुसी कोही पनि हुँदैन। त्यसो हुनाले जबसम्म हाम्रो मनमा चल्ने विचारलाई राम्रो बनाउँदैनौँ तबसम्म खुसी यो धरतीमा नखोज्नुहोस्। तर लाग्छ नि अमेरिकाको भिसा लागे सायद खुसी होला, अस्ट्रेलियाको भिसा लागे कहाँ म फसेँ, बरु उतै गएको भए हुन्थ्यो। तपाईँलाई भिसा लागिहालेर तपाईँ गइहाल्यो भने पनि यो जरुरी छैन कि अमेरिका र अस्ट्रेलियामा बस्ने मान्छे सबै खुसी छन्। जबसम्म तपाईँको मनमा चल्ने विचार राम्रो हुँदैन तबसम्म यो धरतीमा खुसी कहीँ पनि नखोज्नुहोस्। पहिलो कुरो के गर्नुहोस्, आफ्नो मनलाई राम्रो बनाउनुहोस्। अब मनलाई राम्रो बनाउने कसरी, होइन? मनमा सोचिरहेको होला अगाडि बसेर भन्नु त कति सजिलो छ, आफ्नो ठाउँमा आइदिनु, हाम्रो कति गाह्रो छ यहाँ भन्दा भित्रभित्र गाह्रो छ, समस्या छ। अब मनलाई राम्रो बनाउने तरिका के त भन्दा अच्छा सबैजना आँखा बन्द गर्नुहोस् त, ढाड सिधा गर्नुहोस्, ढाड सिधा। मेरो कुरो बुझिरहनु भएको छ? बुझ्नु भएको छ सबैले? त्यसैले पहिलो कुरो मनलाई राम्रो बनाउनुहोस्। घरलाई राम्रो बनाउनु मन लाग्छ? घरलाई राम्रो बनाउनु मन लाग्छ, गाडी राम्रो होस्, घर राम्रो होस्, ड्रेस राम्रो होस्, होइन? ड्रेसलाई पनि अझ एकदम आइरन पनि एउटा कुना कुनामा गएर पनि लगाएर यस्तो राम्रो बनाउनु मन लाग्छ, तर मनलाई राम्रो बनाउनुलाई होइन, अनुहारलाई राम्रो बनाउनलाई कति कोसिस गर्छ, होइन? तर मनलाई राम्रो बनाउन के गर्नु? अफिसलाई राम्रो बनाउनलाई थुप्रै पैसा इन्भेस्ट गर्नु, होइन? अनुहारलाई राम्रो देखिनको लागि पार्लरमा गएर सिँगारिएर आउनु, यो शरीरलाई राम्रो देखाउनको लागि राम्रोसँग त्यो कोट सिलाउने ठाउँमा त्यहाँ बढी बढी पैसा तिरेर भने पनि तपाईँहरूले सिलाएर आउनु। मनलाई राम्रो बनाउन चाहिँ के गर्नु? केही गर्नु भएको छ? हेलो, मैले साह्रै भन्नै नहुने कुरा भने क्या, सिरियस हुनुहुन्छ। त्यसैले मनलाई राम्रो बनाउनको लागि पनि अभ्यास चाहिन्छ, हो। त्यसको लागि हो एउटा चिज दिमागमा राख्नुहोस्, त्यो हो एभर पोजिटिभिटी। तपाईँले कहिले पनि मनमा नराम्रो विचार नआओस्। नराम्रो विचारलाई चेक एन्ड चेन्ज भन्छ कि, तुरुन्तै चेन्ज गर्नुहोस्। के गर्ने? नम्बर 1 चेक। तपाईँले आफ्नो थटलाई चेक गर्नुहोस्। अनि अर्को दोस्रो काम के गर्ने? चेन्ज। कुनै पनि नेगेटिभ विचार तपाईँको मनमा आउँछ भने चेन्ज गर्नुहोस्। लाइफमा सामनेवाला व्यक्तिलाई चेन्ज गर्न सक्दैन। न घरको दाजुभाइ दिदीबहिनी, छोरा, श्रीमान श्रीमती, बुवा आमा कसैलाई पनि हामी चेन्ज गर्न सक्दैनौँ। केवल हामी चेन्ज गर्ने भनेको अफिसको कर्मचारीलाई गर्न सक्दैनौँ, देशको नेताहरूलाई गर्न सक्दैनौँ, हामी आफ्नो केवल विचारलाई चेन्ज गर्न सक्छौँ। त्यसैले वर्ल्डमा तपाईँले जस्तो चाहे त्यस्तो बनाउन सक्ने भनेको तपाईँको आफ्नो विचार, तपाईँको आफ्नो मन। यदि तपाईँको मन नै तपाईँको अनुकूल छैन भने यो धरतीमा तपाईँलाई कसैले पनि साथ दिन सक्दैन। जसको खुदको मनले साथ दिँदैन उसलाई दुनियाँले साथ दिएर पनि केही हुँदैन। त्यही भएर एन्जाइटी, डिप्रेसन यो कहाँबाट आउँछ? उसलाई उसैको थटले साथ दिइरहेको छ। अनि तपाईँ भन्नुहुन्छ मलाई मेरो श्रीमानले साथ दिएन, मेरो श्रीमतीले साथ दिएन, मेरो फ्यामिलीले साथ दिएन, मेरो साथीभाइले साथ दिएन। जसको खुदको विचारले साथ दिन्न उसलाई संसारले साथ दिएर पनि केही हुनेवाला छैन। त्यसो हुनाले नम्बर 1 पहिला कुरा आफ्नो मन त आफ्नो अनुकूल होस्। हुनसक्छ? हुनसक्छ? हेलो, धेरैको ट्रेजेडी परेको देख्ने क्या सिरियस भएको छ नि त। ओके, त्यसो हुनाले आफ्नो मनलाई आफ्नो अनुकूल बनाउने कसरी? र मैले योभन्दा अघिल्लो सेसनमा पनि तपाईँहरूलाई भनेको थिएँ, एउटा वर्ड हमेसा याद गर्नुहोस्, त्यो हो शुभ। शुभ, शुभ संकल्प, शुभ विचार, शुभ भावना। तपाईको भावनामा शुभ होस्, तपाईको शब्दमा शुभ कामना होस्। ह्याप्पी चैते दशैं। चैते दशैंको धेरै धेरै शुभकामना छ है। शब्दमा शुभकामनाले भरिएको होस्, भावना शुभ भावले भरिएको होस्, विचार शुभ विचार होस्। मैले पहिला पनि भनेको थिएँ, तपाईँहरू कतिले याद गर्नुभयो, हामी अरूलाई शुभकामना दिन्छौँ। कसैको आज बर्थडे परेको छ? कसैको बर्थडे छ आज? हात उठाउनुहोस् त। कसैको जन्मदिन परेको छ? हजुर, हिजो त थियो। कसको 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 उहाँ हुनुहुन्छ यहाँ? हात उठाउनुहोस् त। हिजो कसको थियो? ए, उहाँको हिजो थियो म्याम? कहिले? हिजो। ओके।